सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ हामी घुम्न जाँदैछौँ। हाम्रो
सुनेको प्रतिमा
यहाँ चाहिँ पुरा गफ भइरहेछ। हाम्रो चुलाचुली गाउँपालिकाको विशेष पर्यटकीय स्थल घुम्नका लागि हामी चाहिँ जाँदैछौँ।
ल एकछिनमा आउँछु ल, म्याच गर्नु ल, लाइभ इन गरेर
हाम्रो सुनिल सर र टिका सर पनि भट्टाउँदै भट्टाउँदै आउँदै हुन्छ। म पनि जाँदैछु। सर र जाँदैछौँ हामी। एकदमै घाम लागेको छ, आज 32-33 डिग्री पुगेको छ हाम्रो क्षेत्रमा चाहिँ गर्मी। अनि हामी चाहिँ ठ्याक्क आज त्यहाँ पोखरी त्यो सिमसार क्षेत्र छ, एकदमै पर्यटकीय स्थल बनाएको रहेछ। अनि मेलाहरू पनि घरिघरि लाग्ने गर्छ। त्यहाँ चाहिँ आज हामी घुम्न जाँदैछौँ। तपाईँलाई देखाउनका लागि हामी जाँदैछौँ। एकछिन हावा पनि खानु छ, गर्मी एकदमै धेरै छ नि त हाम्रोमा। यो चाहिँ अब तराई यो के चुरे भावर क्षेत्रमा पर्छ, त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ है त हजुरहरू। ल भिडियो निरन्तर हेर्दै गर्नुहोला, पुरा भिडियो हेरेर साथ दिनुहोला। सर आउँदैछ केटाहरू पनि, सर जाँदैछौँ हामी। ठ्याक्क पुगेपछि तपाईँहरूलाई देखाउँछौँ। यो ठ्याक्कै अलिकति चाहिँ मदन भण्डारी राजमार्गको यात्रा गर्नुपर्छ। सर त्यहाँ हामी पुग्छौँ है त। ल आइया, केटाहरूले मलाई चाहिँ छोडेर गइसक्यो। अलिक छिटो छिटो कुद्नुपर्छ, यहाँ क्यामेरा मिलाउँदाखेरि छोडिसक्यो। हामी चाहिँ ठ्याक्कै अब मदन भण्डारी राजमार्ग छिर्न आँट्यौँ। त्यहाँबाट चाहिँ लगभग 2 किलोमिटर जति मदन भण्डारी राजमार्गको यात्रा गरेपछि हामी तिनकुने सिमसार क्षेत्र पुग्छौँ। त्यहाँ चाहिँ एकछिन हामी घुमेर आउँछौँ। त्यही भएर हामी चाहिँ लाग्दैछौँ त्यतापट्टि।
सकिन छ पानी खायो।
ल ठ्याक्कैसँगले मदन भण्डारी राजमार्ग छिरियो।
राति 12 बजी प्रायः बसिरहेको हुन्छ।
कस्तो दामी भ्यू देखेको यार,
दामी
तर कक्रिनेलाई कति नमजा छ त्यो थाहा छ नि।
आमामा, दामी भ्यू देखियो। त्यही भएर
के भनेको छ रमेश रिताले?
ठ्याक्कसँगले अब यो पुल आउँदैछ यहाँ। ठ्याक्क यो पुल तरेपछि लगभग 2 किलोमिटर जति हिँडेपछि चाहिँ ठ्याक्क पुगिन्छ।
त्यो त मैले भने त म बस्ने
एकदमै गर्मी भइरहेछ, त्यही भएर हामी हावा खान शीतल खान जाँदैछौँ हजुरहरू।
गऱ्यो भने चाहिँ फेरि गयो भने धेरै मान्छे मान्छे छ, बस्ने गऱ्यो भने चाहिँ म अब मैले जान्न भनेको थिएँ, तर फर्किएर फेरि राम्रो हुँदैन।
फर्किने गरी मसँग जानु भनेको त
हाम्रो गाडी यस्तो छ, मेरो यस्तो।
होइन, तिनजना माथि
यता माथिको दृश्य चुरे क्षेत्र अनि यता भावर क्षेत्रमा हामी कुद्दैछौँ। सारा
तिमीलाई के झगडा थियो तर के भेटेको छैन कि खाएको 20 लाख ल्यायो।
कुद गाडीहरू पनि कुद्छ क्या एकदमै धेरै यो बाटोमा।
टाइम लाग्छ त बुढी,
टाइम लाग्छ अरे
अलि त वाचिकहरू होला त बुढी, म आउन
केटाहरूले
पैसा पाउँछ भने ल्याइदिन्छु, होइन भने चौकी ल्याइदिन्छु ल।
यहाँ फोनमा बोलेर बाचा कसम खाँदैछ, अब कति समयमा आइपुग्ने भनेर।
आज सम्झिने भन्दा अहिले है जाँदैछौँ नि त हौ। अनि बुढी
लाग्यो सन्देश सर।
ल ल ल ल बाचा कसम खाएको,
ए यो नहाल्नु है हजुर, यहाँ तिनकुने जाने गरेको हो।
यति समयमा म घर आइपुग्छु, होइन भने मलाई अदालतमा उपस्थित गरा भने।
हस् हुन्छ ल।
हाम्रो चाहिँ अब यो तिनकुने घुम्ने क्रममा ठ्याक्कै आज चाहिँ
सुँगुर कान्द्रा खान आइयो।
के के खाइयो यो सुँगुरको आन्द्रा हो कि क्या, के आन्द्रै हो?
सुँगुरकै आन्द्रा जस्तो छ सर।
ओहो, अब चिसो एकदमै गर्मी छ, त्यही भएर चिसो
बिउभन्दा तपाईँले बोकाएको मन पर्नु थालेको छ।
मलाई पनि।
चट्टसँगले अब चिसो ज्यान बनाउने हो।
अहिले माया आउँदैन।
आमा चिसो ज्यान।
चिसो ज्यान बनाएर जाने हो
ल सर ल, तिनकुने भ्रमण होला नि त, अस्ति मेला लागेकोमा राम्रो राम्रो ठाउँ बनाएको छ।
तिनकुने भ्रमण, त्यहाँ जाने हो।
त्यतातिर छर्के चाप्छौँ हामी
अँ
छर्के साथीहरू हामी आइपुग्यौँ तिनकुने पोखरी आउन आँट्यौँ।
हो। तर यहाँ आउँदाखेरि ज्यादै गएन टोप्पे हान्ने भन्छ त साथी सरले चाहिँ होइन।
यहाँ हाम्रो सुनिल सर पनि भट्टाउँदै भट्टाउँदै जाँदै हुनुहुन्छ उता।
भित्ता बसेको पानी हराएर भित्ता क्या कालो
हेर्नु त ठ्याक्कै भिडियो बनाउँदै उता पुग्न आँट्यौँ ल ऊ त्यहाँ।
तपाईँहरूले हो र
ल ठ्याक्कै अब आइपुग्यो तिनकुने पोखरी सिमसार क्षेत्र।
हेर्दैन हेर्दैन त नि त।
भाइ मैले हिजो के पो गरेँ भनेको, हिजो भेट भएन नि त हाम्रो कपाइरहन्छ।
तिनकुने पोखरी सिमसार क्षेत्रमा ठ्याक्कै हामी प्रवेश गर्दैछौँ यतापट्टि।
फाइनली हजुरहरू तिनकुने पोखरी सिमसार क्षेत्र स्थापना 2055।
अनि सर हामी
ओइ बाफ्रे, यो त म भर्खर देखेको यार। म जन्मेकै थिइनँ यो पार्क बन्दाखेरि,
म पनि जन्मेको
भित्र
55 सिमसार बन्दाखेरि।
थिइनँ।
तिमी ठ्याक्कै जन्मेकै साल रहेछ 55।
छिर्दैछौँ। अब
ओइ कुन महिनाको?
यता गौतम बुद्धको माना रहेछ।
मङ्सिर। यो भनेपछि भए तिमी भन्दा कान्छो पो। यस्तो यस्तो भित्तामा आर्टहरू छ है ल। अलिक पहिलाको भन्दा राम्रो बनाएछ यार, यस्तो यस्तो के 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 प्रिन्ट गरेर।
ठ्याक्कै ठ्याक्कै राम्रो छ कि
यो बोटले चाहिँ एनिवे घाम ताप्नु थालेछ। यो चाहिँ सञ्चालनमा रहेन रहेछ, किनकि यो बजियाले कति नै कमायो होला र, यसको लगानी उठायो होला र, को खेल्यो होला र, म त खेलिनँ।
यो चाहिँ बोट।
ए यहाँ श्रमदानबाट बनेको भाटाको पुल छ स्पेसल हाइलाइट छ।
ल
अब त्यो टी हाउसतिर रहेछ अहिले।
यताबाट घुम्नु पर्ने रहेछ। ठ्याक्कै माथि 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 रुखमा घर बनेको छ, त्यहाँ पनि हामी चढ्छौँ एकछिनमा। अनि पोखरी
यो त निन्द्रो त होइन
किन होइन निम्रो?
त्यहाँ माथि माथि पनि पोखरी एक थन्कै रहेछ।
होइन होइन,
सन्देश सर नै बरु त्यस्तो पानीमा स्विमिङ गर्दा गर्थ्यो।
ऊ माथि
माइन्ड your language है ब्रदर।
यस्तो छ है हजुरहरू, तालको भ्यू चाहिँ टक्कसँगले तिनकुने सिमसार पोखरीको भ्यू योवाला छ। मेरो प्यार टुटिया राम टुप्पो गरममा छेकिङमा आएर बसिरहेको छ होइन।
पुरासँगले
थाहा छैन अब आफ्नोहरू 29 वर्ष पुगेको मान्छे छिप खेत वाइफाई बन्द गर हो त्यो।
छुट्टेको चाहिँ होइन है, अनुहारमा चाउरी छैन नि फेरि।
ऊ माथि।
त्यहाँ मान्छे अङ्कल एकजना एक्लै यहाँतिर।
ल अब हामी यतापट्टिको दृश्य देखाउँदैछौँ हजुरहरूलाई। हाम्रो सुनिल सरले पनि धर दृश्य देखाउनुहुन्छ।
अफकोर्स आइसकेपछि डुल्ने नै हो।
उहाँको च्यानलमा उहाँले खिचेको दृश्यहरू आउनेछ। अनि मेरो च्यानलमा चाहिँ मैले खिचेको दृश्य चाहिँ
Same same but difference.
Same same तर idea different, different idea different.
किनकि म इमान्दार सन्देश सर अलिक हुत्याएर फटा हुनुहुन्छ नि त, उचपट्याङ गर्छ नि त बाबै।
त्यही भएर चाहिँ अब यहाँ चाहिँ थुप्रो वर्ष पछाडि आएको म चाहिँ। अनि ठ्याक्कसँगले राम्रै भयो। यो के को बोट? यहाँ पनि यस्तो रहेछ ठ्याक्क ठ्याक्क।
यो त सर कोही के गर्नु हो यस्तो, यो त म पनि चिनिनँ यार।
के जाति रहेछ यो? विदेशतिरबाट ल्याएको होला है त, नेपालमा त छैन।
यो पनि दामी रहेछ, के हो यो?
यो पनि विदेशतिरैबाट ल्याएको हो।
यसको यो के हो यो? ए फुल झरेर हो कि यो के हो यस्तो?
फलेको फलेको यहाँ चाहिँ पुरा तोप जस्तो बस्ने खालको रहेछ नि।
गर्लफ्रेन्ड लिएर नि यसो टक्क नि। तर तपाईँ विवाहित के गर्नु, म पो सिङ्गल
हो नि, यहाँनिर ठ्याक्कसँगले बस्छन् क्या यहाँको पर्यटकहरू, खुसी भएर बस्नुहुन्छ। हामी चाहिँ अलिक दुखी दुखी भएर घुम्नु परेछ। किन भन्दाखेरि आज घाम लागेछ नि त। यहाँदेखि सर, यहाँदेखि यसो सट्ट सट्ट घुमेर यहाँ त्यहाँ चाहिँ अब यो सखुवाको रुखमा पनि घर छ, त्यो घरमा पनि हामी चढ्छौँ। अनि यसो घुमेर उस्ता पर पर त्यो पुलदेखि सट्ट यहाँ पर तल हामी छिर्छौँ भरे ऊ गेटमा। त्यही भएर अब हामी चाहिँ यता लागौँ
लागौँ सर लागौँ।
लागौँ। यो पनि
सो नि यहाँदेखिको भ्यू चाहिँ तपाईँहरूलाई म सर्ट सर्टमा देखाइदिन्छु।
ठ्याक्कसँगले हामी चाहिँ यता घुम्दैछौँ घुम्दैछौँ।
ब्याकग्राउन्डहरू।
यतापट्टि वरिपरिको दृश्य तपाईँहरूलाई देखाउँछौँ। अनि त्यो ट्री हाउस के अरे रुखमा भएको घरमा चाहिँ साथीहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि। ल था गर्मीले यहाँ चाहिँ टक्क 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 यसो चढ्ने हो, लु माथि चढ्ने। अब तर म चाहिँ यता माथि जान्छु। अब अहिले चाहिँ सानो हुन्छ, भरे चढ्छु म। आथा था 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 था, यता माथिबाट एक फन्को दृश्य। ल यहाँ चाहिँ I love you वाला पानाको यो के जाति यो चित्र प्रतिमा बनाएको रहेछ। ठ्याक्कै कति राम्रो भयो, एकछिन फोटो खिच्नुपर्ने छ। अनि एकदमै गर्मी छ, एकदमै गर्मी छ। यहाँ शीतलमा एकछिन बस्नुपर्छ होला, एकछिन शीतलमा बस्नु पर्यो। कस्तो जिउै जिरिङ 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 हुने गरी घाम लागिरहेछ कि, यस्तो तातो घाम लागेछ। ओहो हिट। अनि यता माथि बस्ने ठाउँहरू पनि बनाएको रहेछ ठ्याक्कसँगले। यहाँ पिङ पनि रहेछ, पिङ पनि खेल्छौँ, म खेल्छु एकछिनमा। अनि त्यहाँदेखि पुल तरेर, त्यहाँदेखि पुल तरेर उता गएर पर तल तल घुम्दै आउने हो ठ्याक्कै। अनि एकछिनमा चाहिँ त्यो यो रुखमा भएको घरमा चढ्ने हो। ल पिङ पनि खेलिसकेँ एकछिन। अनि चाहिँ अब यतापट्टिबाट यहाँ माथि माथि माथिसम्म रहेछ पोखरी। यो पोखरी चाहिँ आज पूर्ण रूपमा घुम्छौँ हामी, तपाईँलाई घुमाएर। म पनि अब पहिलोपटक जस्तै हो। यहाँ चाहिँ निकै ठुलो रहेछ, यता माथिदेखि उता माथि माथि माथिदेखि यो माथिदेखि पानी यता आउँदै रहेछ नि त। बस्ने ठाउँहरू। अनि यहाँ चाहिँ ठ्याक्क श्रमदानद्वारा निर्मित भाटे पुल, लम्बाइ 56 फिट, पुलको चौडाइ 6 फिट, क्षमता चाहिँ 10जना एकैचोटि 10जना थाम्ने रहेछ यो पुलले। अनि बस्ने ठाउँहरू यता पोखरी सर र यहाँबाट चाहिँ यसरी अब सट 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 पारी जाँदैछु म। माथि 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 माथिबाट आउने रहेछ पानी। ए ऊ यहाँ यो के जाति अरे त्यो खानेकुरा त्यहाँ रोपेको रहेछ। के भन्छ यसको नाम, ठ्याक्कै नाम बिर्सेँ मैले। यताबाट अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, म पनि घुम्दैछु ठ्याक्कसँगले। यतापट्टि यता माथि पनि बस्ने ठाउँहरू रहेछ। म चाहिँ यता छेउछेउबाट घुम्दैछु, कस्तो रहेछ घुम्दै। आइया बाटो यतापट्टि रहेछ। अनि सर ठ्याक्कसँगले अब यहाँ ठुल्ठुलो रुखहरू रहेछ। यता माथिबाट यता पर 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 जाँदा त यसो पर पर घुमेर आउँदा आमामामा पर पर रहेछ नि त, कहिले घुमिसक्नु अनि कहाँ घुमिसक्ने छैन र नि त। यता माथि पनि पानी नै रहेछ ल। यसो घुमेर यसो घुमेर यसो आउँदा त दिन बित्ने रहेछ। त्यही भएर म चाहिँ यतै फर्किनु पर्यो अब। उतापट्टि घाम छ, यतापट्टि शीतल शीतल छ, म यतैपट्टि फर्केर अब रुखमा भएको घरमा चढ्ने काम छ पर, त्यहाँ पनि चढेर देखाउनु पर्यो नि त। त्यही भएर त्यतै फर्किन्छु। यता त खासै दृश्यहरू सबै देखाइसकेँ मैले। उतापट्टि चाहिँ घाम छ, अझ एकदमै शरीरै जिरिङ जिरिङ हुने घाम लागिरहेछ कि।
यता आउनु सर, यहाँ बबाल छ, यहाँ दामी भ्यू आउँछ यहाँबाट।
यता हो र।
अब यहाँ भनेको तपाईँहरूलाई
ल म चाहिँ अब त्यो ठ्याक्कै त्यो रुखमा भएको घरमा जान्छु। त भन्दा भने यता माथिबाट घुम्नुपर्छ, अब 10-15 मिनट बढी घुम्नुपर्छ। एकदमै घाम छ आज, फेरि साह्रो छ हो। ल अब चाहिँ यहाँ माथि चढ्छु म ठ्याक्कै यो चाहिँ अब रुखमा भएको
कतिवटा सिँढी छ सर, गन्दै आउनु लु।
घरमा चाहिँ अब यो चाहिँ रुखमा बनेको घर हो है। टक्कसँगले रुखमा टक्क टक्क कतिवटा गर्नु,
कतिवटा सिँढी छ गन्दै आउनु। मैले गनिनँ हौ कतिवटा
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23
गन्दा पनि गर्छु ल सर।
हो त्यो
24 25 26 27 28 29
खाता पत्ता घर होइन, रातो कागजेको छ
29 30 31 32 33 34 35 36 37 38 39
बुझाउनु पर्यो। लेबरले त हान्छ त फेरि।
हो नि त काका।
40 41 42 43 44 45सम्म आइपुगेन रहेछ ल।
हजुर हजुर आमा,
45, मैले 40देखि 45 भनेको मिलेछ त नि, तर झटाएर हानेको मिलेछ।
बल्ल बल्ल आइपुग्यो।
यो ठाउँ हाम्रो निकै राम्रो भइसक्यो।
यहाँ निकै राम्रो भएछ।
किन भन्छ होइन,
यसको डबल त्रिबल काम गर्नुभएको अरे घाममा बा उता उहाँहरूले।
आमामामा यहाँ त नि घाम त
यहाँ हेर्नु नेपालको त कहाँ छ, कतारमा कस्तो छ।
हो, उता त नि
कतारमा त अब कतारको त बुझ्नै भएको होला, तपाईँ पनि जानुभएको होइन।
म त छैन नि गएको।
तपाईँको यहाँ हेर्नु कतारमा तपाईँको त यहाँ के घाम,
हजुर उता त नि खरो लाग्छ अरे नि त।
तपाईँको यहाँ फेटा कालो फेटा होइन,
मजाले खुट्टा हाल्दा डर पो लाग्दो रहेछ।
अस्ति एउटा फुच्चीले एउटा हाम फालेर
सबै दिन्छ, लुगा सुटै हुन्छ होइन,
जग्गा
मऱ्यो भनेर
जग्गा हाम फाल्ने
मर्नेहरूलाई हुन्छ नि हो।
यहाँबाट हाम फालेको हौ।
के गर्नु, घर सम्झिनुपर्छ।
फुच्चे कि फुच्ची
ए मेरो बुढीले यस्तो गर्यो, खोले
छोरी मान्छेले
मर्ने झन्डै मारेको
पानी खाएर बस्छु म,
अँ
अनि मऱ्यो अरे छोरीको बहिनी रहेछ क्या, ठुलो पो थियो त।
पानी खाएर बस्छु हो, त्यो सम्झना आउँछ। किन भने त धड्कन आउँछ तपाईँलाई
कस्तो मजाले हाम फालेको हौ कहाँ
अँ अँ अँ
होइन, पानी खाएर बस्छु म
विश्वास लाग्दैन भने एकचोटि
अँ यहाँ
हो।
टिएक्सटीलाई सोध, सकिहाल्छ।
त अब उहाँको
अब
गिटर सिटर लिएर हामी पुरा
अँ
म चाहिँ सेतो हुँदैन होइन,
भ्लग बनाउँदै थियौँ।
अँ
यत्रो यत्रो होइन।
के उयो माछा हेर कति ठुलो छु नि तल।
अन्त अब काम देखाउँछ होइन, हामीलाई एकदम धड्कन आउँछ।
अँ
किन भन्दा म पनि गएको नि त।
अँ अँ ए ल अब म चाहिँ गएको छैन।
जालमा त पर्छ होला है,
यहाँ यस्तो घाम लाग्छ, उता त कस्तो लाग्छ होला अब।
तपाईँको यहाँको त चार दाप नि हो,
दहमा नफाल्नु होला नि।
सस्ता अँ
यहाँ मुनिदेखि होइन नुहाउनै पर्दैन हो त्यस्तो, कतारमा हो त्यस्तो।
ऊ त्यो पर हेर माछा रहेछ ऊ त्यो पर सिमलीको पचासे छ नि, त्यो रातो कुर्सीको सिधा यता हेर,
अन्त मैले छोडेको बरु बाँसको अहिले काम गर्छु,
हजुर
सिमलीको डाङ्लासको छेउमा हेर लु, कालो कालो त्यो सिमलीको फेद
बरु अलिकति खोले भात खुवाउनु पाऊँ होइन, रमाइलो
अँ
डाङ्लाको फेद जाल हाल्नु देख्यौ,
गाउँठाउँमा होइन गर्नु पाऊँ हो, यही मात्रै।
अँ
भुरा टाइपको
ल ल ठिक छ।
जालहरू भएको भए नि।
अब हामीलाई चाहिँ यहीँनिर यस्तो घाम लाग्छ।
राम्रो, किन भन्दा कमाउनु छैन, केही गर्नु छैन होइन, खानु पुग्यो भने भयो।
अब विदेशमा भोग्ने। हजुर हजुर हो ठिक ठिक।
ठिक, एकदम ठिक,
अब यहाँ चाहिँ रमाइलो भइसकेछ ठाउँ राम्रो।
रमाइलो एकदम रमाइलो। केटाहरू भन, मैले चाहिँ भनिसकेँ
हेर न छेउ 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 कुना कुनामा त्यहाँ माछा रहेछ, ऊ त्यो पर ऊ पर त्यो
ठ्याक्कै यहाँ माथि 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 घुमिसकेँ म अघि, पिङ पनि पो खेलिसकेँ त।
हो र।
अनि अब अल्छे साथीहरू चाहिँ यहीँ बसे,
होइन।
हामी अल्छे।
म चाहिँ त्यहाँबाट घुमिसकेँ। ऊ पर पर पर
तपाईँ यहाँ पर जाँदै हुनुहुन्थ्यो,
उता पर पल्लोपट्टिसम्म गएको।
तर त्यहाँदेखि यता ऊ त्यहाँ पर।
भतिजोहरू
फेरि यस्तो घुम्नु पर्ने रहेछ नि त, त्यही भएर म फर्केँ यतै घामले डर लागेर।
अब त मैले भइसकेछ।
अघि बनाउनु भ्याएछ।
चाहिँ पोखरी यस्तो छ, यस्तोबाट पोखरी, उता तलबाट हामी चढेको यस्तो यस्तो यस्तो।
ए त्यो ड्राफ्टमा हो, म पक्रिदिन्छु क्यामेरा। होइन म पक्रिदिन्छु, राम्रो हुन्छ त्यो अडाएको भन्दा हो, आफै विचार गर लु, म केही भन्नु।
आमामामामा
म यो बटनले एक्सन हुन्छ होइन,
त्यता आउँ।
मजाले तिनकुने, मजाले
कतिको एङ्गलमा, यतिको
तिनकुने पोखरी।
तिनकुने पोखरीको मजाले।
किन देखाउँछु यहाँ आइज।
ओहो राम सर के छौ?
ठिकै छ।
ठिक छ। कता अनि के चेक जाँच
यहाँ बत्ती मारिदिनु पर्ने अरे कि?
बत्ती मारिदिनु पर्ने? ए ल, हाम्रो राम सरले बत्ती मार्न आउनुभएको रहेछ ठ्याक्कै। ल हाम्रो राम सर कस्तो ह्यान्डसम हुनुहुन्छ क्या। म त जानुभयो नि राम सर। अब हामी पनि घुम्दै घुम्दै जाँदैछौँ, अब चाहिँ फर्किनुपर्छ घरतिर। अनि अब यो तिनकुने पोखरीको दृश्य तपाईँलाई सम्पूर्ण देखाइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि सुधार्नुपर्ने उपायहरू छ पर्ने कुनै छ भने कमेन्टमा लेखिदिनु होला। हजुरहरूलाई यो अनुरोध गर्दै आजको यो तिनकुने सिमसारको भ्रमणको भिडियो यहीँ अन्त्य गर्नुपर्छ होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला हजुरहरू भन्ने अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्ते, बाई बाई।